मोहरको ट्रेलर हेर्दा फिल्म देउकी प्रथा विरुद्ध छ भन्ने थाहा थियो। यो चाहिँ थाहा थिएन। जब हलमा गएर फिल्म हेरे, ट्रेलरमा देखाएको त बस 3% मात्र रहेछ। मैले सोचेको पनि थिएन, सिम्पल स्टोरी हुँदाहुँदै फिल्मभित्र यति धेरै सस्पेन्स, थ्रिल, टर्न एन्ड ट्विस्टको प्रयोग। 2.25 घन्टासम्म स्टार्टिङदेखि एन्डले पारेको थियो झम्म। कथाले यसरी बाँध्छ नि, एक पललाई पनि पलको फिल्मले बोरिङ चाहिँ बनाउँदैन। जब कसैलाई हारमाथिको हारको आरोप लाग्छ, करियर सिद्धाउन माफिया नै जाग्छ, ती व्यक्तिको मुखमा ताला लगाउन मोहर जस्तो फिल्म आउँछ। 10 वर्ष अघि एउटा शासनकालमा सिन्धुलाई सरकार चन्दले देउकी चढाउन रेडी गर्दा, यशोदा सिन्धुलाई लिएर भाग्दा, शिवमसँगको एउटा भेट, त्यही भेटले शिवम यशोदा नजिक हुन्छन्। शिवमले माया गरेको साथीको नाम पनि सिन्धु, देउकी चढाउने बालिका पनि सिन्धु। नाम मिल्न जाँदा शिवमलाई घरिघरि सिन्धुको यादले सताउने, उता यशोदासँग पनि बिस्तारै माया पलाउने। शिवम आफ्नो पुरानो माया बिर्सेर बाध्यताले यशोदासँग नजिक हुन्छन्। सिन्धु कहाँ छिन्, कुन जन्जालमा फसेकी छिन्? शिवमले आफ्नो सिन्धु पाउँछन् कि पछि गएर यशोदासँग नयाँ घरबार बसाउँछन्? गुरुजी हुँदै यात्रा गर्दा गुरुजी पुलिसमा हुनुको वास्तविकता कतै पलको डबल रोल हो कि उनको अतीतको कथा? यसको जवाफ जान्न टिकट काटेर हलसम्म नगई सुख छैन। फिल्मको फर्स्ट हाफमा यताबाट उता दौडेका पल अनि बेनिसा सेकेन्ड हाफमा आउँदा खुल्ने सस्पेन्सको रहस्य। बिस्तारै देउकी प्रथा हराउँदै गरेको समयमा बालिकालाई बलि चढाउने आवाज विरुद्धको फिल्म हो मोहर। फिल्मको क्लाइम्याक्स सिनले कस्तो मन छोयो। मोहरले 4 star out of 5 पायो। देउकी भगवानको कसम थाहै नपाउने गरी फिल्मले बाँधिराख्छ। हरेक क्यारेक्टर रिलेटेबल अनि इमोसनल लाग्छ। ओम प्रतीकको धेरै पछिको कमब्याक एज अ डिरेक्टर सार्थक रह्यो। डिरेक्टरले कलाकारलाई कसरी माझ्न सक्छन् भन्ने एउटा एक्जाम्पल बन्यो। स्क्रिन प्ले मुभीको मुटु नै हो। पल र बेनिसाको केमिस्ट्री हेऱ्यो, गजबको छ। उता नीतिसँग पनि उस्तै। पल नीति दुवैको अभिनयमा निखारता, बेनिसाको पश्चिमेली टोनको सुन्दरता। फिल्म हेर्दै गर्दा मेरो मनमा उब्जेको प्रश्न, अझै बढी थ्रिलिङ एक्सपिरियन्स गर्न पाएको भए, फाइट अझै दमदार बनेको भए, साउथ मुभीको भाइब दिने। ढाँटेको होइन, फिल्म ब्लकबस्टर हुन कसैले रोकेर पनि रोक्न नसकिने। ब्याकग्राउन्ड म्युजिकले मसला भर्दै गर्दा तीनवटा म्युजिक मध्ये स्याड सङले इमोसनल बनाउँछ, बाँकी दुई ठिकठाक। भिएफएक्स काम चलाऊ, स्टोरी पुरानो भए पनि फ्रेस लाग्छ। पल र नीति शाहको करियरले कुन मोड लेला भन्ने अवस्थामा मोहरले करोडौँ कमाउने कुरामा ढुक्क। बेनिसाको छक्का पन्जा सिरिज पछिको अर्को हिट। सिनेमा भनेको नै हलको सिटमा बसुन्जेलसम्मलाई मनोरञ्जनको एउटा संसारमा पुर्याउनु पर्यो। हँसाएर, रुवाएर, तर्साएर। मोहरले नतर्साए पनि फिल्मको सस्पेन्स टर्न ट्विस्टले बाँधिराख्छ। पल र नीतिको ट्रोल गर्नेहरूलाई मोहरले हलसम्म डाक्छ, पैसाको भरपुर सदुपयोग दिलाएर घरसम्म पठाउँछ। Thanks for watching. Leave a like, comment and subscribe.